हेलो एन्ड नमस्ते सबैजनालाई। आज चाहिँ हजुरहरू सामु मैले पार्ट 2 भिडियो लिएर आइसकेको छु साथीहरू, हेर्न सक्नुहुन्छ। मैले चाहिँ वान साइडको कार्डिगन रेडी पारिसकेको छु, यहाँबाट हेर्न सक्नुहुन्छ। बाहुलाको बर्डर अनि बाहुला कसरी जोड्ने अनि बिचमा स्पेस कसरी राख्ने भनेर देखाइसकेको छु, देख्न सक्नुहुन्छ। अनि हजुरहरूलाई मैले वान साइडको देखाउने छु, यसरी देख्न सक्नुहुन्छ, यसरी जोड्नुपर्छ। यसरी जोइन गरिसकेपछि चाहिँ यहाँदेखि यता चाहिँ बढाउनु पर्ने हुन्छ। यहाँ चाहिँ मैले 13 राउन्ड बुनेर बर्डर निकालेको थिएँ अनि हजुरहरूलाई कसरी बनाउने भनेर म देखाउने नै छु साथीहरू, देख्न सक्नुहुन्छ। म चाहिँ अर्कोपट्टिको जोड्नु बाँकी छ, अब यो जोडेर देखाउने छु हजुरहरूलाई। यसरी जोड्नु पर्ने हुन्छ, जुन पट्टिबाट बुन्यो त्यही पट्टिको चाहिँ हाम्रो सुल्टो मानिन्छ साथीहरू। ल अब चाहिँ हामी एकपट्टिको जोड्नु पर्ने हुन्छ साथीहरू, यसरी जोड्नु पर्ने हुन्छ कि दुइटै एक साइडतिर हुन्छ क्या, त्यही भएर वान साइडलाई उता अनि वान साइडलाई यता बनाएर जोड्नु पर्ने हुन्छ। अब म यो हजुरहरूलाई जोडेर देखाउन गइरहेको छु। यसको कुम जोड्नु पर्ने हुन्छ। सुरुमा चाहिँ म हजुरहरूलाई कुम जोडेर देखाउने छु अनि त्यसपछि चाहिँ कसरी बढाउनु पर्छ, यहाँबाट 13 राउन्ड बुन्नु पर्ने हुन्छ, त्यसपछि मात्रै बर्डर बनाउनु पर्ने हुन्छ अनि बिचमा पनि स्पेस राख्नुपर्ने हुन्छ हल्का, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी कुम जोड्ने छौँ। कुम जोड्दा पनि एकदमै सजिलो हुन्छ, कार्डिगन बनाउँदा जति सजिलो हुन्छ कुम जोड्दा पनि त्यति नै सजिलो हुन्छ, देख्न सक्नुहुन्छ। मैले चाहिँ यसरी धागो लिएँ, धागो लिइसकेपछि चाहिँ यताको छेउबाट स्टार्ट गर्नुपर्ने हुन्छ। यसरी जिउको भागलाई राखेर बडीको भागलाई राखेर माथिको बाहुलाको भागलाई यसरी जोड्नु पर्ने हुन्छ कुममा। अनि उताको छेउको जोड्ने र ब्याक साइडको जोड्ने र फ्रन्ट साइडको जोड्ने चाहिँ यसरी जोइन गर्नुपर्ने हुन्छ। सुरुमा देख्न सक्नुहुन्छ, यसरी जोड्नु पर्ने हुन्छ, देख्न सक्नुहुन्छ साथीहरू। यसरी वान चेन लिन्छु मैले चाहिँ, वान चेन लिइसकेपछि चाहिँ वान चेन लिएँ अनि टू, अनि टू चेन लिइसकेपछि सुरुमा लिएकोसँग थ्रीवटा हुन्छ। अनि त्यही जर्नीमा मैले थ्रीचोटि डबल क्रसे गर्छु, सुरुकोसँग थ्रीचोटि हुन्छ। अनि अर्कोपट्टिको जोड्नीमा मैले यसरी जोड्छु, हेर्न सक्नुहुन्छ। सुरुमा हुकलाई त्यो जोड्नीमा राख्ने, सुरुमा हुकलाई देख्न सक्नुहुन्छ यसरी राख्छु अनि धागो भित्रबाट लिन्छु के। यसरी बनायो भने चाहिँ सिलाएको राम्रो देख्छ, त्यस कारणले सबै चाहिँ यसरी नै सिलाउनु पर्ने हुन्छ। सुरुमा चाहिँ गाह्रो गाह्रो नै हुन्छ, तर बनायो भने प्रयास गरिराख्यो भने चाहिँ एकदमै इजी नै हुन्छ। अब चाहिँ यो धागोलाई म यहीँ ग्र्याब गरिदिन्छु अनि त्यसपछि डबल क्रसेबाट अर्को चेनमा गएर 3 डबल क्रसे गर्छु, देख्न सक्नुहुन्छ। तिनचोटि डबल क्रसे गरिसकेपछि चाहिँ पल्लोपट्टि गएर फेरि अघिको जस्तै गर्नुपर्छ, देख्न सक्नुहुन्छ। यो पट्टि गएर यसरी बाहिरबाट हुक यसरी राख्ने अनि तलबाट चाहिँ धागो यसरी तान्नुपर्छ के, अनि मात्रै सजिलो हुन्छ। एकदम सजिलो छ यो बनाउन। यसरी फेरि अर्को चेनमा थ्रीवटा चेन छाडिसकेपछि अर्को चेनमा फेरि 3 डबल क्रसे गर्छु। हाम्रो अगाडिपट्टिबाट 3 डबल क्रसे गर्ने अनि फ्रन्ट साइडबाट अनि ब्याक साइडबाट चाहिँ यसरी जोइन गर्ने काम हुन्छ साथीहरू, देख्न सक्नुहुन्छ। यसरी फेरि तलबाट नै मैले यसरी फेरि धागो लिन्छु, माथिबाट कुरुस राखेँ पल्लोपट्टिबाट अनि एउटै लाइनमा एक घर पनि नचुकाएर बुन्नुपर्ने हुन्छ, नभए हाम्रो कार्डिगन चाहिँ एउटा छोटो अनि एउटा लामो हुन सक्छ साथीहरू, हेर्न सक्नुहुन्छ।
अब यहाँनिर पनि मैले 3 डबल क्रसे गर्छु। 3 डबल क्रसे गरिसकेपछि ब्याक साइडबाट फेरि माथिबाट क्रुस राखेर तलबाट धागोलाई तान्छु साथीहरू, हेर्न सक्नुहुन्छ। अनि यहाँ पनि मैले तान्नु लागिरहेको छु, हेर्न सक्नुहुन्छ। यसरी नै हो हाम्रो सिलाउने चाहिँ, सुयो पर्दैन, क्रुसले नै सिलाउनु पर्छ। अनि यो कार्डिगनमा चाहिँ सुयो चाहिने भनेको चाहिँ बटम जोइन गर्ने बेला मात्रै हो, नभए सुयो नै चाहिँदैन। अरूमा चाहिँ बर्डर जोइन गर्दा पनि सुयो चाहिन्थ्यो। अनि यसपछि चाहिँ म हजुरहरूलाई रेड कार्डिगन बनाएर सिकाउन गइरहेको छु। हजुरहरूले चाहिँ मेरो भिडियोलाई एकदम माया गरिदिनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ गाइजहरू, अब साथीहरू नभन्नु पर्यो, गाइजहरू भन्नु पर्यो। अब चाहिँ यहाँसम्मै सिलाउनु पर्छ यसरी, बुझिसक्नुभयो होला। हाम्रो चाहिँ यहाँसम्म सिलाइसकेको छौँ, देख्न सक्नुहुन्छ। अब सानो राखेर फेरि म लास्टमा एन्डिङमा पनि सिकाउने भनेर चाहिँ सानो राखेर चाहिँ फेरि बनाउनु गइरहेको छु। त्यसै मेरो भिडियो त लामो हुँदैन क्या, एकदमै लङ भिडियो भएछ यो पनि। अनि यसरी सिलाइसकेपछि चाहिँ हामी कसरी बाउला निकाल्ने भनेर सिक्नेछौँ साथीहरू। बाउला त अब निस्किसक्यो, तर हाफ मात्रै छ नि त, अब फुल नै कसरी बनाउने भनेर म हजुरहरूलाई भन्ने नै छु। अहिले चाहिँ यो जोडेकै देख्नुहोस्, हेर्नुहोस्। अनि यहाँ पनि यसरी नै जोड्नु पर्ने हुन्छ। सायद हजुरहरूलाई थाहा भइसक्यो होला कसरी बनाउने कसरी जोड्ने भनेर। अनि हाम्रो चाहिँ यसरी जोड्ने कार्यक्रम सकिसकेपछि फेरि के बनाउने छौँ भनेर भन्ने नै छु। अहिलेलाई चाहिँ हेर्दै गर्नुहोला। यसरी हाम्रो लेभल मिल्छ क्या, सुरुदेखि नै मिलाएर जोडिदियो भने चाहिँ। अनि यहाँबाट चाहिँ सिधै हाम्रो मिल्यो नि त, देख्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ अब हामीले बाउलाको लागि प्लस गर्नुपर्ने हुन्छ। थोरै राउन्ड, 13 राउन्ड हामीले प्लस गर्नुपर्ने हुन्छ यसरी बाउला निकाल्नलाई। त्यहाँदेखि चाहिँ मैले यहाँसम्म बढाएको थिएँ नि त, अनि बढाउने भन्दा पनि 13 राउन्ड 13 राउन्ड बुनेको थिएँ। यसरी नै जसरी हामीले बढी बुनेको थियौँ त्यसरी नै बुनिसकेपछि चाहिँ अब फेरि म हजुरहरूलाई भन्ने छु यो कसरी बुन्ने भनेर, देख्न सक्नुहुन्छ। यसरी हामीले वान राउन्ड चाहिँ हरेक चेनमा हाफ डबल क्रसे गर्नुपर्ने हुन्छ, ए सरी डबल क्रसे गर्नुपर्ने हुन्छ। जिब्रो नभएको, हड्डी नभएको जिब्रो भन्छ नि, लटबडिहाल्छ साथीहरू, हेर्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले हरेक चेनमा 3 डबल क्रसे गर्नुपर्ने हुन्छ। यसरी 3 डबल क्रसे चाहिँ हामीले 13 राउन्ड बनाउनु पर्ने हुन्छ। 13 राउन्ड पछि चाहिँ हामीले बर्डर बनाउने छौँ। अब यहाँनिर जोइन गर्नुपर्छ। यहाँनिर जोइन गर्ने ठाउँमा आयौँ। यहाँनिर चाहिँ झुक्किनु हुँदैन, झुक्क्यो भने चाहिँ हाम्रो बाउला सानो हुँदै जान्छ क्या। त्यस कारणले यहाँनिर जोइन गर्ने ठाउँमा हामीले झुक्किनु हुँदैन। यसरी यहाँ पनि मैले 3 डबल क्रसे गरेँ अनि जोइन गर्नुपर्ने हुन्छ। हामी चाहिँ जोइन गरिसकेपछि चाहिँ कसरी बनाउने भनेर म हजुरहरूलाई भन्न गइरहेको छु, हेर्नुहोला। यसरी जोइन गर्नुपर्छ। यसरी जोइन गरिसकेपछि फेरि 3 डबल क्रसे 3 चोटि चेन लिएँ, त्यसपछि नेक्स्ट चेनमा यसरी 3 डबल क्रसे गरेँ। अनि लास्टमा आउने बेला चाहिँ यहाँनिर डबल क्रसे गरेर यहाँनिर जोइन गर्नुपर्ने हुन्छ। अनि त्यहाँदेखि 3 डबल क्रसे गर्नुपर्ने हुन्छ।
यसरी चाहिँ हाम्रो बर्डर घट्टीपट्टि हुँदैन, नत्र भए चाहिँ सानो हुँदै जान्छ क्या। अनि फेरि जोइन गर्ने ठाउँमा आइपुगिसक्यौँ हामी। झुक्किनु होला भनेर म चाहिँ 3-4 राउन्डमा सम्म चाहिँ यसरी सिकाउन गइरहेको छु, हजुरहरूलाई इजी होला भनेर। हेर्न सक्नुहुन्छ। यहाँनिर पनि 3 डबल क्रसे गरेँ। यहाँनिर 3 डबल क्रसे गरिसकेपछि अब यहाँनिर पनि बनाउनु पर्छ। अब चाहिँ जोइन गर्नुपर्ने हुन्छ। अघि बनाएको थिएँ नि त, अर्को राउन्डमा एकै ठाउँमा जस्तो देख्छ, अनि फेरि अर्को राउन्डमा अलिक फराकिलो देख्छ। अनि थर्ड राउन्ड आयो। थर्ड राउन्डमा चाहिँ यसरी त्यही ठाउँमा मैले डबल क्रसे दुईचोटि गरेँ, सुरुकोसँग तिनचोटि हुन्छ। अनि यसरी मैले भट्काएको थिएँ किनभने चारवटा भएको थियो नि त। अनि फेरि लास्टमा आउने बेला त्यही ठाउँमा गराउनु पर्ने हुन्छ। यसरी यसरी नै हाम्रो बाउला पनि सकिन्छ। यसरी गरायो भने चाहिँ हाम्रो बाउला घट्दैन। त्यस कारणले म हजुरहरूलाई राउन्ड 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 पछि सिकाइरहेछु। यो जर्नीमा चाहिँ 13 राउन्ड बुन्नुपर्ने हुन्छ। यसरी नै हामीले 13 राउन्ड बुनिसकेपछि चाहिँ हाम्रो बाउलाको बर्डर बनाउने कार्यक्रम हुन्छ, देख्न सक्नुहुन्छ। अब चाहिँ यसरी नै हामीले कन्टिन्यू हाम्रो 13 राउन्ड बनाउँछौँ। 13 राउन्ड बनाइसकेपछि चाहिँ हामीले बर्डर बनाउनेछौँ। भिडियो चाहिँ एकदमै लामो भयो साथीहरू, हजुरहरूले मिलाएर हेरिदिनु होला। अनि स्किप गर्नु भएन भने चाहिँ बुझ्नुहुन्छ, तर हजुरहरूले यो ठाउँमा यस्तो होला भनेर स्किप पनि गरेर सिक्न सक्नुहुन्छ। अब यहीँनिर हामीले डबल क्रसे गर्छौँ, 3 मर्चटी यहाँनिर देख्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले 13 राउन्ड गराउँछौँ। 13 राउन्ड गराइसकेपछि भेट्छौँ हामी। अब चाहिँ सायद 13 राउन्डमा अनि त्यही ठाउँमा गराउनु हुँदैन, नेक्स्ट ठाउँमा चाहिँ यसरी 3 डबल क्रसे चाहिँ 3 चोटि गराउनु पर्ने हुन्छ। यहाँ पनि एउटै कुरा बारम्बार सिकाइरहेको छु मैले। 1 राउन्ड जति मात्रै सिकाएको भए त हुन्थ्यो नि, मेरो भिडियो पनि अलिक छोटो हुन्थ्यो होला, तर के गर्नु, हजुरहरूलाई सजिलो होला भनेर। अब चाहिँ यसरी देख्न सक्नुहुन्छ। त्यहाँबाट चाहिँ यसरी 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 चाहिँ हामीले काउन्ट गर्नुपर्ने हुन्छ। काउन्ट गरिसकेपछि चाहिँ 13वटा राउन्ड पुगेको छ भने हामीले बर्डर निकाल्नु पर्ने हुन्छ। 13 राउन्ड पछि चाहिँ हेर्न सक्नुहुन्छ बर्डर यस्तो हुन्छ। बर्डर यसरी टाइट कसरी गर्ने भनेर पनि म हजुरहरूलाई भन्ने छु साथीहरू, चिन्ता नगर्नु होला। अब यसरी लास्ट 1 राउन्ड छ। लास्ट 1 राउन्ड बनाइसकेपछि चाहिँ म हजुरहरूलाई बर्डर बनाएर देखाउने छु है त। बर्डर चाहिँ यस्तो देख्छ, देख्न सक्नुहुन्छ। यसरी बाउला चाहिँ यस्तो देख्छ। म चाहिँ हजुरहरूलाई अर्को बाउला बनाएर देखाउने छु। यो बाउलादेखि माथि चाहिँ 13वटा राउन्ड हुनुपर्ने हुन्छ। हाम्रो चाहिँ लगभग 13वटा लाइन पनि देखियो। अनि यसपछि चाहिँ कसरी बर्डर बनाउनु पर्छ भनेर सिकाउन गइरहेको छु। यो चाहिँ लास्ट राउन्ड हो। लास्ट राउन्डदेखि चाहिँ कसरी बनाउने भनेर म हजुरहरूलाई भन्नेछु, हेर्न सक्नुहुन्छ। यसमा पनि हामीले 3 चोटि गर्छौँ, हेर्न सक्नुहुन्छ। यसरी चाहिँ हाम्रो सकियो लास्ट राउन्ड चाहिँ। यसपछि चाहिँ बर्डर बनाउनु पर्ने हुन्छ। हामीले बर्डर कसरी बनाउने भनेर सिकाउन गइरहेको छु हजुरहरूलाई। बर्डर चाहिँ यसरी टाइट बनाउनु पर्ने हुन्छ। यो टाइटको लागि चाहिँ हामीले 2 राउन्ड जति बुन्नु पर्ने हुन्छ। म हजुरहरूलाई भन्ने छु, सजिलो छ। सुरुको राउन्डमा 1 अनि 2 अनि यो गेप जस्तोमा 3 गरेर हाम्रो हुकमा चाहिँ चारवटा देख्छ अनि चारवटा चेन देख्छ, त्यसलाई चाहिँ एकैचोटि ग्र्याब गरिदिनु पर्ने हुन्छ। अनि 1 2 3 थ्रीचोटि अनि यसरी ग्र्याब गरेर सबैलाई यसरी नै गराएर चाहिँ हाम्रो बर्डर चाहिँ टाइट भन्ने कुरा हो क्या। यसरी 1 2 3 यसरी टाइट हुन्छ क्या, टाइट हुन्छ हाम्रो बर्डर चाहिँ यसो गर्नाले। यसरी ग्र्याब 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 गर्नुपर्ने हुन्छ। 1 2 3 पुरै राउन्ड चाहिँ यस्तो गर्नुपर्ने हुन्छ हामीले। यसरी चाहिँ हाम्रो 1 राउन्ड सक्यो साथीहरू। यसरी सकिनु आँट्यो। सकिसकेपछि चाहिँ कसरी गराउनु पर्छ भनेर म सिकाउने नै छु। हजुरहरू धैर्यताको साथ हेरिदिनु होला मेरो भिडियोलाई, हेर्न सक्नुहुन्छ। यसरी हाम्रो फर्स्ट राउन्ड सकियो। फर्स्ट राउन्ड सकिसकेपछि चाहिँ यसरी जोइन गर्नुपर्ने हुन्छ साथीहरू, हेर्न सक्नुहुन्छ। यसरी जोइन गरेँ, जोइनमा त सधैँ जोइन गरिरह जस्तै हो। अनि यो हामीले थ्रीचोटि ग्र्याब गरेको चाहिँ 1 चेन मात्रै बाँकी हुन्छ नि त, त्यसमा फेरि सबैमा डबल क्रसे गर्नुपर्ने हुन्छ हामीले। यसरी 3 डबल क्रसे गरेकोमा चाहिँ तिनवटालाई एक चेन बनाएकोमा चाहिँ एक चेन मात्रै बाँकी रहन्छ। यस्तो ग्याप ग्याप देख्छ तर बर्डर बनाउँदा ठिक्क देख्छ साथीहरू। यसरी डबल क्रसे गर्नुपर्ने हुन्छ सबैमा। यसरी डबल क्रसे गरिसकेपछि चाहिँ मेरो क्यामेरा अलिक मिलेन कि क्या हो। यसरी सबैमा डबल क्रसे गर्नुपर्ने हुन्छ। डबल क्रसे गरिसकेपछि चाहिँ हामी जोइन गर्नुपर्ने हुन्छ। सबैमा डबल क्रसे गरिसकेपछि चाहिँ कसरी जोइन गर्नुपर्छ त्यो त हजुरहरूलाई भन्नै पर्दैन। अनि यसरी चाहिँ हामीले डबल क्रसे सकेपछि यसरी जोइन गर्नुपर्ने हुन्छ। अनि हामीले चाहिँ यस्तो देख्छ हाम्रो चाहिँ बर्डर बन्न लागिरहेको छ। अब चाहिँ देख्न सक्नुहुन्छ यो वाला बर्डर बनाउने हो हामीले। यो वाला बर्डर पनि आउँछ होला सायद हजुरहरूलाई, तर म भन्न गइरहेको छु कसरी बनाउनु पर्छ भनेर। अब चाहिँ यहाँबाट हामीले बर्डर बनाउनु पर्ने हुन्छ। सुरुको चेनलाई यसरी अगाडिबाट यसरी डबल क्रसे गर्ने अनि पछाडिकोलाई यसरी हुक यसरी राखेर यसरी राखेर चाहिँ यसरी बाहिरबाट बाटेको जस्तो देख्छ नि त। यस्तो बनायो भने बर्डर एकदमै राम्रो देख्छ। अनि यसरी चाहिँ हाम्रो बर्डर बन्ने हो, देख्न सक्नुहुन्छ। पछाडिकोलाई एकचोटि अनि अगाडिकोलाई एकचोटि गरेर 1 चेन बाहिर 1 चेन भित्री गरेर हाम्रो बर्डर बन्ने हो। बर्डर चाहिँ यसरी नै बनाउने हो, देख्न सक्नुहुन्छ हजुरहरूले। यसरी बर्डर बन्न गइरहेको छ। पछाडिपट्टिबाट यसरी अनि अगाडिबाट यसरी, यसरी नै हाम्रो बर्डर बन्छ। यसपछि चाहिँ हामीले कन्टिन्युसली बर्डर नै बनाउनु पर्ने हुन्छ। 5 राउन्ड जति, 5 राउन्ड सकिसकेपछि चाहिँ हाम्रो बर्डर पनि बनिसक्छ। हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ वान राउन्ड सकिनु आँटिसक्यो। यसरी 1 चेन बाहिर 1 चेन भित्र गरेर चाहिँ हाम्रो 1 राउन्ड सकिनु आँट्यो। यसरी चाहिँ हाम्रो 1 राउन्ड पनि सकियो। अनि मैले जोइन गरेँ। जोइन गरिसकेपछि चाहिँ देख्न सक्नुहुन्छ हाम्रो बराबर नै भयो दुइटैपट्टिको बर्डर चाहिँ। अनि अगाडिको चाहिँ यसरी अगाडि नै यसरी गर्नुपर्ने हुन्छ अनि पछाडिपट्टिकोलाई यसरी नै पछाडिपट्टिबाट गर्नुपर्ने हुन्छ। डबल क्रसे हेर्न सक्नुहुन्छ। अनि यसरी हाम्रो चाहिँ 5 राउन्डमा सकिन्छ हाम्रो बर्डर चाहिँ। यसरी घुमाउँदै घुमाउँदै यत्तिको बनाउनु पर्ने हुन्छ। अनि हाम्रो चाहिँ 1 2 3 4 5 वटा छ, 5 वटा राउन्ड बुन्नुपर्छ, दुईवटै बर्डरमा बराबर बनाउनु पर्ने हुन्छ। त्यसपछि चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ बर्डर रेडी भइसकेको छ, एकदमै राम्रो देखियो। 5 राउन्ड भनिरहेको छु मैले। अनि मेरो हात एकदम इग्नोर my hand, English चाहिँ खतरा बोल्छु त म पनि। यसरी हाम्रो बराबर भयो हाम्रो बर्डर। अनि त्यसपछि म चाहिँ के बनाउन गइरहेको छु र के सिकाउन गइरहेको छु भनेर म भन्ने नै छु। धागो चाहिँ एकदम टाइट थियो, मसँग कैँची पनि थिएन, कहाँ गयो मेरो कैँची, कता गयो, त्यस कारणले मेरो दाँतले यसरी चाहिँ देख्न सक्नुहुन्छ हाम्रो दुईवटै बाहुला रेडी भइसकेको छ। दुईवटै बाहुला रेडी भइसकेपछि अब म हजुरहरूलाई के बनाएर देखाउन गइरहेको छु भनेर भन्ने नै छु साथीहरू। यसरी चाहिँ हाम्रो बाहुलाको लेन्थ चाहिँ बराबर हुनुपर्छ, बराबर हुनुपर्छ। यसरी देख्न सक्नुहुन्छ हाम्रो बाहुलाको लेन्थ पनि एकदमै बराबर आइसकेको छ। यहाँदेखि घटाएको अनि यहाँदेखि चाहिँ 13 राउन्ड बुनिसकेपछि चाहिँ हामीले बर्डर बनाएको हो। अब चाहिँ बिचमा कसरी बढाउने भनेर देखाउन गइरहेको छु, हेर्न सक्नुहुन्छ। यताको चाहिँ मैले अलरेडी पहिला नै बढाइसकेको थिएँ, देख्न सक्नुहुन्छ। अब चाहिँ योपट्टि बढाउनु पर्ने हुन्छ, अगाडिपट्टिबाट नबढाउनु होला, किनभने एकैपट्टि बढाएको जस्तो बढाएको देखिन्छ अनि त्यसपछि हामीलाई नै दुःख हुन्छ नि त। अनि मैले जस्तो भनिरहेको छु त्यसरी नै बढाउनु होला। यो अगाडिको चाहिँ हामीले फ्रन्ट साइडको राख्नु नै पर्ने हुन्छ अनि ब्याक साइडबाट बढाउनु पर्ने हुन्छ। यो चाहिँ सुल्टो उल्टो भइहाल्यो। अनि जुनपट्टिबाट हामीले बुनेको हो त्यो चाहिँ सुल्टो हो। अब चाहिँ हामी बढाउने छौँ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ 5 राउन्ड बुन्ने हो। यहाँ चाहिँ कसरी बुन्ने भनेर पनि म हजुरहरूलाई भन्ने छु, कसरी चाहिँ 5 राउन्ड पुऱ्याउने। अनि त्यहाँ ग्यापमा स्पेस राख्नुपर्छ नि त, अनि नेक लाइन जस्तै हो यो पनि। अनि पछाडिपट्टि पर्छ, ब्याक साइडपट्टि, यो चाहिँ ब्याक साइडमा जोडिदिनु पर्ने हुन्छ, जोइन गर्नुपर्ने हुन्छ। अब चाहिँ देख्न सक्नुहुन्छ यसरी मैले घुमाएर यो ब्याक साइडपट्टिबाट यसरी जोइन गर्न गइरहेको छु, हेर्न सक्नुहुन्छ। यसरी मैले धागो लिएँ अनि त्यसपछि चाहिँ जोड्नेमा यसरी ले चाहिँ कुम जोडेको जस्तै गरेर जोड्नु पर्ने हुन्छ। लास्टमा यो 5 राउन्ड बुनिसकेपछि मैले चाहिँ 3वटा चेन लिएँ। 3वटा चेन लिइसकेपछि यसरी हामी सुरुवात गर्नुपर्ने हुन्छ। अनि फेरि अर्कोमा 3वटा चेन लिएँ, 3 डबल क्रसे गर्छौँ। सबैमा हामीले कन्टिन्यू 3 डबल क्रसे गरिसकेपछि चाहिँ के गर्नुपर्छ भनेर म हजुरहरूलाई देखाउने नै छु साथीहरू। धैर्यताका साथ हजुरहरूले चाहिँ हेरिदिनु पर्ने हुन्छ मेरो भिडियोलाई, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु पर्ने हुन्छ ल, नै नभन्नुहोस् ल। यसरी चाहिँ सबैमा हामीले कपालै कपाल छ स्वेटरहरूमा पनि यसरी सबैमा हामीले 3 डबल क्रसे गर्नुपर्ने हुन्छ। 3 डबल क्रसे गरिसकेपछि चाहिँ के गर्नुपर्छ छेउमा भनेर म फेरि भन्ने नै छु हजुरहरूलाई, हेर्नुहोला। यहाँको छेउसम्म पुग्नुपर्छ। अनि यो चाहिँ कुम जोडेको ठाउँ हो, यहाँसम्म यहाँनिर सुरुवातमा मात्रै सिकाउँदा हुन्छ हजुरहरूलाई कसरी बनाउनु पर्छ भनेर। लास्टसम्म नै हजुरहरूले 3 डबल क्रसे गर्नुहोला। यसरी मैले चाहिँ सकिसकेको छु। अनि 3 डबल क्रसे गरिसकेपछि चाहिँ यो जोड्नीमा पनि हामीले 3 डबल क्रसे गरेर रिटर्न हुनुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। 3 डबल क्रसे गरेँ यसमा पनि, अनि अर्कोमा पनि मैले 3 डबल क्रसे नै गर्नेछु यो जर्नीमा, हेर्न सक्नुहुन्छ। कुम जोड्दा पनि मैले जर्नीदेखि स्टार्ट गरेको थिएँ नि त, जर्नीबाट स्टार्ट गर्नुपर्ने हुन्छ। अनि यहाँनिर पनि 3 डबल क्रसे गरिसकेपछि मैले लिन्छु 3वटा चेन। यसरी यो 3वटा सिक्री लिइसकेपछि चाहिँ हामी रिटर्न हुनुपर्ने हुन्छ, यसरी रिटर्न हुनुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ त्यही ठाउँमा गरिनँ, अर्को ठाउँमा 3 डबल क्रसे गरेँ। अनि अर्को राउन्डमा आउँदा चाहिँ यो ठाउँमा हामीले 3 डबल क्रसे गर्नुपर्ने हुन्छ, नझुक्किनु होला यसमा चाहिँ, नत्र भए हाम्रो चाहिँ मिल्दैन के, यसको लेन्थहरू मिल्दैन अनि राम्रो देख्दैन क्या, तलमाथि तलमाथि जस्तो देख्छ। त्यस कारणले यो छेउछेउमा मात्रै झुक्किनु हुँदैन, अरूमा त त्यही हो, सिम्पल नै छ। 3 डबल क्रसे 3 डबल क्रसे गर्नुपर्छ।
यसरी हामीले 2 राउन्ड बुन्यौँ। अब चाहिँ 3 राउन्ड बुन्नु पर्नेछ। मैले चाहिँ 5 5 राउन्ड बुनेको थिएँ, हजुरहरूले पनि यति नै बुन्दा हुन्छ। यसरी चाहिँ हाम्रो 5 राउन्ड सकिन्छ। 5 राउन्ड सकिसकेपछि चाहिँ हेर्न सक्नुहुन्छ कसरी काउन्ट गर्नुपर्छ भनेर। सुरुमा 1 2 3 4 5, 5वटा 5 राउन्ड बुन्ने। अनि 5 राउन्ड बुनिसकेपछि चाहिँ कसरी बनाउनु पर्छ भनेर म हजुरहरूलाई भन्ने नै छु साथीहरू। हजुरहरू चाहिँ मेरो भिडियोलाई नआत्तिएर हेर्नुपर्ने हुन्छ, किनभने मेरो भिडियो एकदमै लङ छ नि त, लङ छ नि, के गर्नु। यसरी हाम्रो चाहिँ ब्याक साइडको यो स्पेस बनाउनलाई हो, हाम्रो चाहिँ नेकलाइन जस्तै हो। यो बनाएन भने चाहिँ हाम्रो कार्डिगन खासै राम्रो देख्दैन क्या, त्यस कारणले। अनि हाम्रो यसरी सकिन्छ। यो एन्डिङमा पनि सिकाउँछु मैले, यताको छेउमा पनि यसरी चाहिँ डबल क्रोसे गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हाम्रो फर्स्ट राउन्डमा यस्तो 1 चेन लिनुपर्छ अनि 3वटा चेन लिएर ब्याक हुनुपर्छ। त झ्याउ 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 मात्रै छ हौ, यता त केही गर्नु दिँदैन। अनि यसमा चाहिँ हामीले 3 डबल क्रोसे गर्नुपर्ने हुन्छ। अनि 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 अर्को नेक्स्ट चेनमा यसरी 3 डबल क्रोसे, यसरी नै हाम्रो चाहिँ 5 राउन्ड सकिन्छ साथीहरू। यसरी हाम्रो 5 राउन्ड सकिसकेपछि चाहिँ देख्न सक्नुहुन्छ यस्तो देख्छ। बिचमा चाहिँ 5 5 राउन्ड बुनिसकेपछि चाहिँ यतिको ग्याप देखिन्छ, देख्न सक्नुहुन्छ। यतिको ग्याप देखिसकेपछि चाहिँ हामी यो धागोलाई त्यहीँ राखेर त्यहाँबाट चाहिँ सुल्टोबाट यसरी जोइन गर्नुपर्ने हुन्छ। म चाहिँ हजुरहरूलाई जोइन पनि गरेर देखाउँछु। अब चाहिँ मैले मोबाइल अटाउने कार्यक्रम गरेँ। त्यसपछि चाहिँ हजुरहरूलाई यसरी पछाडिपट्टिबाट यसरी सुल्टोपट्टिबाट नै यसरी जोइन गर्नुपर्ने हुन्छ साथीहरू। सुल्टोपट्टिबाट नै हाम्रो कुम जोडेको जस्तै गरेर हामीले जोइन गर्नुपर्ने हुन्छ। म चाहिँ हल्का यहाँनिर हजुरहरूलाई कसरी जोइन गर्ने भनेर एक्जाम्पल दिन गइरहेको छु, हेर्न सक्नुहुन्छ। हामी चाहिँ अब जोइन गर्नतिर लाग्नुपर्छ। यसरी सुल्टोपट्टिबाट जोइन गर्नुपर्ने हुन्छ हामी चाहिँ ब्याक साइडबाट। यसरी चाहिँ हाम्रो अब यो चाहिँ उल्टो भइहाल्यो। अनि यो वाला देख्न सक्नुहुन्छ, अलिक जुम गरेर पनि देखाइरहेको छु मैले। अनि जुनपट्टिबाट बुन्यो त्यही चाहिँ सुल्टो हो। अनि हामी चाहिँ अब जोइन गर्नतर्फ लागौँ। यसरी चाहिँ हामी जोइन गर्नेछौँ। यसरी जोइन गर्नुपर्ने हुन्छ। यसरी चाहिँ यताको चेनले अर्को चेनको त्यो जुन धागो बचेको थियो त्यसलाई चाहिँ यसरी तान्नुपर्ने हुन्छ। यसको चाहिँ लेन्थ मिल्दैन, त्यस कारणले हामीले चाहिँ एकदम ध्यान दिएर जोड्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर 1 चेन लिएँ। 1 चेन लिइसकेपछि अर्को चेन पनि लिएँ। अनि लिइसकेपछि चाहिँ यसरी अर्को नेक्स्ट उसमा चाहिँ यसरी डबल क्रोसे गरेँ। यहाँ चाहिँ 3 डबल क्रोसे गर्नुपर्ने हुन्छ। हामीले 3 डबल क्रोसे गरिसकेपछि चाहिँ यसरी 3 डबल क्रोसे गर्नुपर्छ। यहाँदेखि चाहिँ जोडेको जस्तै गरेर जोड्नुपर्ने हुन्छ। यसरी क्रुस राख्यो, तलबाट धागो लिने अनि यसरी ब्याक गरेको जस्तो गर्ने। सेम टु सेम त्यही हो साथीहरू। हामीले चाहिँ जसरी हामीले कुम जोडेको थियौँ त्यसरी नै यो ब्याक साइड पनि यसरी नै जोड्नुपर्ने हुन्छ। 3 डबल क्रोसे लिने, 3 डबल क्रोसे लिइसकेपछि चाहिँ त्यो पछाडिपट्टिकोबाट चाहिँ यसरी माथिबाट यसरी क्रुस राखेर तलबाट यसरी धागो तानिदिने। यसरी नै हाम्रो सिलाउने कार्यक्रम हुन्छ। अनि नेक्स्टमा यसरी हामीले यहाँ चाहिँ विचार पुऱ्याउनु पर्ने कुरा चाहिँ त्यही हो, हाम्रो चाहिँ लेन्थ नमिल्ला भन्ने मात्रै हो। कतै छुटाउनु भएन भने लेन्थ मिल्दैन, त्यही भएर चाहिँ नछुटाउनु होला साथीहरू। नछुटाएर यसरी 3 डबल क्रोसे गर्नु होला। 3 डबल क्रोसे गरिसकेपछि फेरि अर्कोपट्टिमा लगेर माथिबाट धागो तलबाट माथिबाट हुक लगेर तलबाट यसरी त्यसरी मैले गरेको जसरी गर्नुहोला। यसरी चाहिँ हामीले फेरि धागो लिन्छौँ, 3 डबल क्रोसे गर्छौँ अनि अर्को साइडमा जान्छौँ। माथिबाट यसरी हुक राखेर तलबाट यसरी ग्र्याब गर्छौँ। यसरी नै हाम्रो सिलाउने कार्यक्रम सकिन्छ। यसरी चाहिँ हाम्रो सिलाउँछौँ छेउसम्मै। छेउमा चाहिँ मैले हजुरहरू झुक्किनु होला भनेर फेरि बनाएर देखाउन गइरहेको छु हजुरहरूलाई, किनभने हाम्रो लेन्थ मिल्दैन नि त, काहीँ केही मिल्दैन, त्यही कारणले चाहिँ हजुरहरूलाई सजिलो होस् भनेर म यहाँनिर पनि यसरी घटाएर जोडेर देखाउन गइरहेको छु, हजुरहरूलाई सजिलो होस् भनेर। देख्न सक्नुहुन्छ। यसरी नै जोडेँ मैले। जोडिसकेपछि चाहिँ यो लास्टको साइडमा चाहिँ यसरी डबल क्रसे गरेँ, डबल क्रसे गरेँ, थ्रीचोटि गर्नु हुँदैन। अनि यो उताको भागबाट यसरी चाहिँ लेन्थ मिलाउनु पर्छ क्या, नत्र अलिक मिल्दैन, राम्रो पनि देख्दैन, त्यस कारणले हो। यसरी देख्न सक्नुहुन्छ। सिङ्गल क्रसे गरेँ। मलाई चाहिँ मेरो छोराले एकदमै डिस्टर्ब गर्दैछ, यहाँ केही पनि गर्न दिइराखेको छैन मलाई चाहिँ। यस्तै हो साथीहरू, के गर्नु, मिलाएर बुझिदिनु होला बच्चासँग कस्तो हुन्छ भनेर, होइन? यहाँ होइन। यसरी चाहिँ सकियो हाम्रो। अनि चाहिँ यसरी कट गर्नुपर्ने हुन्छ। यो धागो चाहिँ एकदमै बलियो छ कि, यसरी मैले चुट्टाउनै सकेन, रगतै आउला तर चुट्टेन। अनि मैले दाँतले चुट्टाउने कार्यक्रम गरेँ, त्यसपछि चाहिँ चुट्टियो, अझै बलियो। यसरी चाहिँ बाहिरपट्टि हाम्रो यस्तो देख्छ जोइन गरेको भागमा चाहिँ, अनि यसरी राम्रो देख्छ नि। पछि लगाउँदै गयो भने चाहिँ एकदमै राम्रो बस्छ यिनीहरू चाहिँ। अनि देख्न सक्नुहुन्छ। अब चाहिँ हामीले बर्डर बुन्नेछौँ। हाम्रो लेन्थ पनि एकदमै मिल्यो। बर्डर चाहिँ सुरुबाट स्टार्ट गर्नुपर्ने हुन्छ, अनि देख्न सक्नुहुन्छ। अनि यहाँबाट यता गएर एकैचोटि भ्याउने तरिकाले गर्नुपर्ने हुन्छ क्या, यसरी यहाँनिर जोइन गर्नुपर्ने हुन्छ 4 राउन्ड जति। म चाहिँ कसरी बनाउनु पर्छ बर्डर भनेर देखाउन गइरहेको छु हजुरहरूलाई। अनि यो चाहिँ सुल्टो भइहाल्यो। अनि सुल्टोदेखि नै बुन्नुपर्ने हुन्छ, हाम्रो बर्डर चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ। एकदम डिस्टर्ब नगर न, डिस्टर्ब गर्ने मान्छेहरू चाहिँ पछाडि परिरहेको छ। अनि यहाँनिरको जोइनबाट जोड्नु पर्ने हुन्छ हामीले चाहिँ। यसरी हामीले सिङ्गल क्रसे गर्नुपर्ने हुन्छ सबैमा। यसरी मैले यहाँनिर सिङ्गल क्रसे गर्छु, दुईवटा चेन लिएँ किनभने यहाँनिर जोइन राख्नुपर्छ नि त जोइन गर्नलाई। अनि त्यही ठाउँमा मैले सिङ्गल क्रसे गर्छु, त्योसँग दुईवटा हुन्छ। अनि लास्टमा हामीले आएर दुईवटा गराएर त्यहाँनिर त्यो जोइन गराएको जस्तै गरेर जोड्नुपर्ने हुन्छ। अनि यसरी चाहिँ हामीले एउटा चेन नचुकाएर यसरी सिङ्गल क्रसे गर्नुपर्ने हुन्छ सबैमा। यसरी सिङ्गल क्रसे हेर्न सक्नुहुन्छ। यो चाहिँ बर्डर बनाउनु लागेको हो हामीले। यसरी सबैमा सिङ्गल क्रसे गर्नुपर्ने हुन्छ साथीहरू, एक चेन पनि नचुकाएर मैले गराएको जस्तै गराएर हजुरहरू पनि यसरी बर्डर निकाल्न सक्नुहुन्छ। यदि हजुरहरूलाई अर्को बर्डर मनपर्छ भने अर्को बर्डर पनि बनाउन सक्नुहुन्छ, तर बर्डर चाहिँ मलाई मन परेको हुनाले मैले बर्डर बनाएँ। हजुरहरू पनि यो बर्डर बनाउनु होला, देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ सिङ्गल क्रसे बन्दैछ, एकदमै राम्रो बन्छ यो पनि, एकदमै राम्रो बस्छ यो कार्डिगनमा। मैले सबै अहिलेसम्म 4-5 वटा यो वाला कार्डिगन बनाइसकेँ, तर सबैमा यस्तै बर्डर राखिरहेको छु मैले, किनभने राम्रो चिटिक्क देख्छ, त्यस कारणले सुहाउँदो पनि देख्छ क्या यो कार्डिगनमा। यसरी हामीले सिङ्गल क्रसे गर्दै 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 चाहिँ हामी 1 राउन्ड, 2 राउन्ड, 3 राउन्ड, 4th राउन्डमा एन्ड हुन्छ हाम्रो। 4 राउन्डमा चाहिँ हाम्रो पुग्छ बर्डर। अनि बटम होल्डर पनि निकाल्नु पर्ने हुन्छ क्या यसमा चाहिँ। मैले योभन्दा पहिलाको यस्तै कार्डिगन, तर योभन्दा पहिलाकोमा बटन होल्डर बनाएन, किनभने बर्डर सानो बनाएँ अनि यो पल पल देखेकोमा नै बटम राख्ने बनाएँ के। अनि यसमा चाहिँ मैले बर्डर अलिक ठुलो राखेँ, अनि त्यसपछि मैले बटम होल्डर पनि बनाएँ। हजुरहरूलाई मैले बटम होल्डर पनि बनाएर सिकाउने छु। यसरी चाहिँ हाम्रो बर्डर बन्छ, देख्न सक्नुहुन्छ कस्तो राम्रो बनिरहेछ नि त। बर्डर हालेपछि त राम्रो बन्छ। अनि नेक लाइनमा बुन्ने, अनि त्यसरी सिङ्गल क्रसे गर्दै सिङ्गल क्रसे गर्दै अनि यहाँ पुगेर यहाँबाट यहाँ गएर यहाँबाट फेरि यताबाट गएर यताबाट आएर यसरी आएर चाहिँ यहाँनिर जोइन हुनुपर्ने हुन्छ क्या। यो जोड्नेमा जहाँ हामीले स्टार्ट गरेको थियौँ त्यही नै जोइन हुनुपर्ने हुन्छ। अनि मैले नेकलाइनको बोर्डर पनि हल्का बनाएको देखाएँ, किनभने यहाँ हजुरहरू झुक्किन सक्नुहुन्छ भनेर, किनभने यहाँ चाहिँ यताको साइडपट्टिको जस्तो छैन नि त, अलिक गाह्रो नै छ, त्यस कारणले यसरी सिङ्गल क्रोसे गर्नुपर्ने हुन्छ। यसरी सिङ्गल क्रोसे सकिसकेपछि चाहिँ हाम्रो नेकलाइनको बोर्डर पनि हुन्छ साथीहरू, हेर्न सक्नुहुन्छ। मेरो चकचके चाहिँ एकदम चकचक गर्नुहुँदैछ यहाँनिर, मलाई डिस्टर्ब गरेको गरे हुनुहुन्छ। के गर्नु, यस्तै छ जिन्दगानी दर्पण छाया। देख्न सक्नुहुन्छ यसरी हाम्रो सिङ्गल क्रोसे सकियो। यसरी सिङ्गल क्रोसे सकिसकेपछि चाहिँ 4 राउन्डमा हाम्रो सकिन्छ। यसरी 3 राउन्ड बनाइसकेपछि 3 राउन्डमा चाहिँ हामीले बटम होल्डर राख्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ सिङ्गल क्रोसे सकिन लागिसक्यो। यहाँ नेकलाइन, यो नेकलाइनको सिङ्गल क्रोसे सकियो साथीहरू। अब चाहिँ यता बन्दैछ, यताको चाहिँ सजिलो नै हो, उताको जस्तै गरेर चेन चेनमा सिङ्गल क्रोसे गर्दै जाने हो क्या, बुझ्नु भएन? यसरी सिङ्गल क्रोसे गर्दै जाने, यसरी सबै चेनमा यसरी नै सिङ्गल क्रोसे गर्दै जाने। अनि यस्तो यो प्रोसेस नै हामीले 3 चोटि दोहोऱ्याउँछौँ। अनि बटम होल्डर चाहिँ राख्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ म हजुरहरूलाई भन्ने छु, अहिले चाहिँ हेर्दै गर्नुहोला। यसरी सिङ्गल क्रोसेबाटै हामीले 3 राउन्ड बुन्नुपर्ने हुन्छ, यहाँदेखि गएर यहाँदेखि गएर यसरी हाम्रो यसरी देख्न सक्नुहुन्छ। यसरी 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 गएर यहाँनिरबाट यहाँनिर जोइन गर्नुपर्ने हुन्छ। जोइन गरिसकेपछि चाहिँ यसरी मैले 2 राउन्डमा पुगेँ, 2 राउन्डमा जोइन गरेँ। अनि 2 राउन्डमा पुगिसकेपछि यसरी फेरि बनाउँदैछु मैले चाहिँ, यसरी 2 राउन्ड हो यो चाहिँ। अनि यसपछि 3 राउन्ड आउँछ। 3 राउन्ड पछि चाहिँ हामीले बॉर्डर होइन बटम होल्डर निकाल्नु पर्ने हुन्छ। म हजुरहरूलाई बटम होल्डर पनि निकालेर सिकाउने छु। यसरी देख्न सक्नुहुन्छ, एकदमै राम्रो देखिरहेछ। यो चाहिँ 2 राउन्ड हो भनेर मैले हात पनि यस्तो गरेर चाहिँ, किनभने भोइस ओभर गर्नुपर्छ नि त, त्यस कारणले मैले बोले पनि सुनिँदैन क्या। अहिले चाहिँ मेरो मोबाइलले एकदमै हार खाइसकेको छ, केही पनि सुनिँदैन। अनि सुने पनि आधी सुनिन्छ अनि आधी सुनिन्न क्या, त्यही भएर। अनि यसरी मेरो डबल 2 राउन्ड पनि यसरी सकिएर त्यहाँनिर जोइन हुन्छ, हेर्न सक्नुहुन्छ। अब चाहिँ सेकेन्ड राउन्ड सकिसकेपछि थर्ड राउन्डमा यसरी आधीबाट लेफ्ट साइडमा हुन्छ नि त जहिले पनि हाम्रो बटम होल्डर चाहिँ हाम्रो यसरी देब्रेपट्टिमा हुन्छ लेफ्ट साइडमा। अनि एक बित्ता अनि 3 औँला छाडेर यसरी चाहिँ हामीले बटम होल्डर निकाल्नु पर्ने हुन्छ। बटम होल्डर निकाल्न पनि एकदमै सजिलो छ साथीहरू, हेर्न सक्नुहुन्छ। 4वटा बटम होल्डर बनाउन गइरहेको छु, हजुरले 3वटा बनाउन पनि सक्नुहुन्छ, 4वटा पनि बनाउन सक्नुहुन्छ। 2वटा चेन लिएँ, त्यसपछि तल पनि 2वटा स्किप गरेर 3मा यसरी सिङ्गल क्रोसे गरेँ, हेर्न सक्नुहुन्छ। अनि 10वटा चेन लिनुपर्छ बिचमा ग्याप चाहिँ 10वटा चेन हजुरहरूले काउन्ट गरेर पनि गराउन सक्नुहुन्छ। अलिक साइज ठुलो हो भने चाहिँ हजुरहरूले 12वटा चेनको ग्यापमा पनि बनाउन सक्नुहुन्छ। 3वटा चेन राख्ने, 3वटा बटम राख्ने भए। म चाहिँ 4वटा बटम राख्नु लागेको, त्यस कारणले मैले 10वटा ग्यापमा, 10 चेन ग्यापमा चाहिँ मैले बटम होल्डर निकाल्न गइरहेको छु। यसरी बटम होल्डर निकाल्नु पर्ने हुन्छ। 10वटा चेन बुने मैले, 10वटा चेन बुनिसकेपछि फेरि 2 चेन लिएँ माथि, अनि 2 चेन लिइसकेपछि चाहिँ फेरि तल पनि 2वटा नै स्किप गरेँ, 2वटा चेन नै स्किप गरेँ। अनि 2वटा चेन स्किप गरिसकेपछि 1 चेन लिएँ यसरी, अनि फेरि 10वटा चेन बुन्छु। यसरी नै हो हाम्रो बटम होल्डर बनाउने चाहिँ। हजुरहरूलाई आइसक्यो होला कसरी बटम होल्डर बनाउनु पर्छ भनेर। अनि 10वटा ग्यापमा बनाउनु पर्छ हाम्रो बटम होल्डर चाहिँ, मैले अघि नै भनिसकेँ, एउटै कुरा एकदम बारम्बार दोहोऱ्याइरहेको छु मैले चाहिँ। भोइस ओभर गर्न चाहिँ के बोलौँ के बोलौँ के बोलौँ जस्तो लाग्दो रहेछ क्या। अनि हेर्न सक्नुहुन्छ एकदमै राम्रो बन्दैछ हाम्रो बटम होल्डर। 1 यसरी माथि पनि छ, 1 2 3 गरेर 4वटा हामीले बटम होल्डर बनाउनु पर्ने हुन्छ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँनिर पनि मैले निकाल्न लागेको 10वटा ग्याप पछि 3वटा ग्यापमा चाहिँ यसरी हाम्रो 4वटा बटम होल्डर बन्नु लाग्यो साथीहरू। यहाँनिर चाहिँ मेरो पनि 10वटा पुगिसक्यो। यहाँनिर पनि अब यहाँनिर पनि निकाल्नु पर्ने हुन्छ। यसको चाहिँ सकेसम्म तलै भएको राम्रो, तल मुनि भएको राम्रो, हामीले बटमहरू लाउँदा एकदमै राम्रो देख्छ। त्यसपछि चाहिँ हाम्रो यहाँनिर जोर्नीनिर आइपुग्न लागिसक्यो। यहाँ जोर्नीमा चाहिँ जहिले पनि हामी सिङ्गल क्रसे लिएर 1 चेन लिएर त्यहीँ फेरि सिङ्गल क्रसे त्यही ठाउँमा गर्नुपर्ने हुन्छ। अनि त्यसपछि डबल सिङ्गल क्रसे गर्नुपर्छ। अनि त्यसपछि चाहिँ हामीले सुई सुई फेरि सिङ्गल क्रसे नै बुनेर ऊ परको छेउमा जानुपर्ने हुन्छ साथीहरू। देख्न सक्नुहुन्छ हाम्रो बटम होल्डर चाहिँ एकदमै राम्रो भइसकेको छ। 1 अनि 2 अनि यहाँनिरसँग 3, यो चाहिँ 10 10वटा चेनको ग्यापमा हो। अनि योसँग 4वटा भयो। अनि हाम्रो 4वटा बटम होल्डर भइसकेको छ। अनि यो हाम्रो जोर्नीमा आइपुगिसक्यौँ यताको छेउको। यो जोर्नीमा जोडिसकेपछि चाहिँ हामीले सिङ्गल क्रसे 2वटा जोइन गर्नुपर्ने हुन्छ। अनि सिधै माथि बुन्न नगएर त्यहाँबाट फेरि रिटर्न भइहाल्नु पर्ने हुन्छ, किनभने हाम्रो फिनिसिङ राम्रो देखाउनु छ नि त। त्यस कारणले हामी माथि पनि जान सक्थ्यौँ, तर अलिकति यस्तो अर्कै टाइपको देख्यो क्या। अनि त्यस कारणले मैले आफ्नै डिजाइन गरेर यहाँबाट मैले रिटर्न हुन्छु, त्यता नजाने, अनि यता चाहिँ रिटर्न हुने, फेरि रिटर्न हुन लाग्यौँ साथीहरू। यसरी रिटर्न भइसकेपछि चाहिँ यहाँनिर जोर्नीमै हामीले 1 चेन लिनुपर्ने, 2वटा चेन लिएर त्यही जोर्नीमा यसरी जोइन गर्नुपर्ने हुन्छ। 1 चेन 2 चेन गरेर यसरी नै हामीले सिङ्गल क्रसे गरेर चाहिँ 1 राउन्ड बुन्नुपर्ने हुन्छ। अनि हाम्रो चाहिँ बर्डर रेडी हुन्छ साथीहरू। यसरी देख्न सक्नुहुन्छ, यसरी चाहिँ रेडी भयो हाम्रो। यसरी बनाउनुको कारण चाहिँ हाम्रो फिनिसिङ चाहिँ एकदमै राम्रो देखिन्छ क्या, राम्रो देखिन्छ, एकदमै राम्रो पनि देख्छ। त्यस कारणले हो यसरी नै सिङ्गल क्रसे गरेर हामी अब बटम होल्डरमा भेट्नेछौँ। यसरी नै गरेर चाहिँ बटम होल्डरमा, किनभने अलिक गाह्रो हुन्छ नि त, देख्न सक्नुहुन्छ एकदम राम्रो देखिरहेछ। अनि यहाँबाट आएर त्यहाँनिर जोड्नु पर्ने हुन्छ। यसरी यसरी यहाँ गएर यता गएर अनि यो छेउमा पनि त्यस्तै गराउने। अनि यो बटम होल्डरतिर कस्तो गराउनु पर्छ भनेर म हजुरहरूलाई भन्नेछु साथीहरू। यसरी यो जोर्नीमा पनि गइपुग्यौँ। अनि यहाँनिर पनि अघि बनाएको जस्तै गराउनु पर्छ। त्यही जोर्नीमा दुईचोटि सिङ्गल क्रसे गर्ने, अनि फेरि माथि 1 चेन लिने, अनि फेरि त्यही जोर्नीमा सिङ्गल क्रसे गर्ने। त्यसो गर्नाले हाम्रो चुच्चो चाहिँ एकदमै राम्रो बन्छ। बर्डरको चुच्चो चाहिँ देख्न सक्नुहुन्छ नि त साथीहरू। एकदमै गाह्रो भइरहेछ मलाई बोल्नलाई चाहिँ। अनि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अब बर्डरतिर लाग्न लाग्यौँ। माथिको यो हाम्रो बटम होल्डरतिर, बटम होल्डरको छेउनिरको 1 चेन यसरी बुनिसकेपछि बटम होल्डरमा चाहिँ अरू केही पनि गर्नु पर्दैन। अब म देखाउन गइरहेको छु हजुरहरूलाई के गर्नुपर्छ भनेर। बटम होल्डरमा यसरी तलबाटै बटम होल्डरमा यसरी राखेर यसरी सिङ्गल क्रसे दुईचोटि गर्नुपर्ने हुन्छ, किनभने हामीले माथि लिएको थियौँ नि त दुईचोटि, त्यस कारणले हामी दुईचोटि नै गर्नुपर्ने हुन्छ। यहाँ हजुरहरूको बटन ठुलो छ भने तिनचोटि गरेर तल तिनचोटि स्किप गरेर पनि गराउन सक्नुहुन्छ। तर मेरो बटन ठिक्कको थियो, यहाँ ठिक्कै अटाउनेवाला थियो, त्यस कारणले मैले दुईवटा चेन लिएँ। तर दुईवटा चेनमा नै अट्नेवाला हुन्छ प्रायः बटमहरू, त्यस कारणले मैले सबैमा दुईवटा नै लिन्छु। अनि सबै बटम होल्डरमा चाहिँ यो प्रोसेस गर्नुपर्ने हुन्छ, यो प्रोसेस गर्नुपर्ने हुन्छ साथीहरू। सबै बटममा चाहिँ हामीले यसरी तलबाटै दुईचोटि सिङ्गल क्रोसे गर्नुपर्ने हुन्छ।
हेर्न सक्नुहुन्छ। मैले चाहिँ बटम जोडेको चाहिँ देखाइनँ, किनभने हजुरहरूलाई बटम जोड्न आइहाल्छ। बटम हाल्न बटम चाहिँ सियोले जोड्नु पर्ने हुन्छ साथीहरू जहिले पनि। अब देख्न सक्नुहुन्छ यहाँनिरको बटम होल्डरमा हामीले के गर्नु गइरहेको छौँ भने तलबाट यसरी सिङ्गल क्रसेबाट दुईचोटि यसरी नै बटम होल्डरमा यसरी राखेर दुईचोटि गर्नु गइरहेको छौँ, किनभने यो बटम होल्डर चाहिँ एकदमै बलियो हुन्छ। यस्तो गर्नाले चाहिँ वाङ्ग देखिन्न कि एकदम राम्रो हुन्छ हाम्रो बटम राख्दा पनि। अनि हजुरहरूलाई मैले बटम राखेको भिडियो पनि बनाएर देखाइनँ, किनभने मेरो भिडियो एकदमै लङ भयो, त्यस कारणले देख्न सक्नुहुन्छ साथीहरू। हाम्रो चाहिँ कार्डिगन रेडी भइसकेको छ, एकदम राम्रो देखिरहेछ नि त होइन र। अनि बटम होल्डर बनाएको मैले देखाएन, किनभने हजुरहरूलाई बटम बनाउन आइहाल्छ, बटम राख्न आइहाल्छ भनेर बटम होल्डरको सिधै छेउमा राख्नुपर्ने हुन्छ। अनि हाम्रो बटम जहिले पनि राइट साइडमा हुन्छ भने बटम होल्डर लेफ्ट साइडमा हुन्छ साथीहरू। अनि यो हाम्रो स्वेटर चाहिँ एकदमै राम्रो देखिन्छ लगाउँदा पनि, समरमा लगाउँदा पनि हुन्छ, हाम्रोतिर चाहिँ जाडोतिर लगाउँदा नि हुन्छ, गर्मीतिर चाहिँ मा पनि हाम्रो त्यस्तो जाडोमा गर्मीमा त्यस्तो गर्मी हुँदैन क्या, त्यस कारणले जाडोकै लुगाहरू लगाएर हुन्छ नि त हामीले। अनि देख्न सक्नुहुन्छ हाम्रो कार्डिगन चाहिँ एकदमै राम्रो भनिसकेको छ, फिनिसिङ पनि। अब मैले हजुरहरूलाई लगाएर पनि देखाउने छु, देख्न सक्नुहुन्छ। बटम चाहिँ हामीले चारवटा राख्यौँ। अनि बिचबिचमा रहेको धागोहरू चाहिँ गाँठो पारेर त्यही ग्र्याब गरेर काटिदिनु पर्ने हुन्छ साथीहरू। त्यो पनि मैले देखाइनँ, किनभने तिनीहरू भनेको सिम्पल कुरा नै हो, हजुरहरूलाई नै आइडिया भइहाल्छ, जानिहाल्नुहुन्छ सबै कुरा भनेर म हजुरलाई त्यसरी देखाएन। हेर्न सक्नुहुन्छ हाम्रो कार्डिगन पनि रेडी भइसकेको छ। अनि मेरो भिडियोहरू हजुरहरूलाई के कस्तो लाग्दैछ प्रतिक्रिया दिनुहोला साथीहरू। हजुरहरूको साथ सपोर्टको आवश्यकता नै छ मलाई। अनि यसपछि मैले हजुरहरूलाई रेड कार्डिगन बनाएर देखाउने छु, त्यो पनि एकदमै सजिलो तरिकाले देखाउने छु हजुरहरूलाई। भिडियो लामो भयो भने भए पनि हजुरहरूले नचुताएर हेरिदिनु होला, स्किप नगरेर। अनि मैले लगाइसकेँ, देख्न सक्नुहुन्छ। मैले फोटो राखिदिन्छु स्क्रिनमा, त्यो देख्नु होला नि त। अनि अहिले चाहिँ मसँग मेरो साथी थियो, अहिले चाहिँ थिएन, लास्टमा चाहिँ आउँछ मेरो साथी अर्को भिडियोमा। यो चाहिँ म एक्लै बनाएको। अनि यहाँ चाहिँ मेरो साथी पनि आइसकेको छ मेरो भिडियोहरू खिच्दिन अनि मेरो फोटोहरू खिच्दिनलाई। अनि मेरो भिडियोहरू के कस्तो लाग्दैछ प्रतिक्रिया दिनुहोला। Thanks for watching my video.